अब जनता पुलिस मिलेर हैन, अब त्यहीँका अब माओवादीहरूलाई अब समातेर बुझाउने जनताले के।
ए त्यहीँका चाहिँ स्थानीयले
हजुर, ठुलो घटना घट्यो।
त्यहाँ चाहिँ है के भयो त्यस्तो?
हजुर, अनि अब
मेरो अब यो लास्ट लडाइँ हो, अन्तिम लडाइँ हो।
हजुर।
बिहे गर्ने भन्ने कुरा पनि थियो कि दिदीको।
ए
अब त्यहाँ लडाइँबाट फर्किसकेपछि बिहे गरिदिने भन्ने कुरा थियो।
हजुर
अनि त्यसपछि लडाइँमा जानुभयो, लडाइँमा गइसकेपछि
हजुर, के भयो, कसरी चाहिँ बित्नुभयो भन्ने कुरा केही थाहा भएन है?
फर्किनु भएन। त्यही पछि अलि पछिको समयमा चाहिँ कसरी भयो भन्दाखेरि अब मेरो दिदी चाहिँ त्यो कसले पुर्यायो तिमीलाई अरबको खाडीमा, त्यो मरुभूमिमा, मलाया छाउनीमा, विदेशी विदेशी गल्ली गल्लीमा।
मलाई चाहिँ नलाने भने रहेछन् हैन।
ए हजुर।
अनि म चाहिँ जान्छु कि मलाई लडाइँ हेर्ने रहर छ भनेर। त्यहाँ त सबै अन्धकार, म कहाँ मसान घाटमा छु कि जस्तो अनुभूति भयो कि।
ए त्यहाँ चाहिँ धेरै सबहरू, धेरै माओवादीका
ग्रेनेड हो कि के फाले रहेछ, त्यही बममै ठोकेपछि पड्क्यो।
बम नै पड्क्यो,
त्यो दिदी मेरै अगाडि ध्वस्त भइहाल्यो।
टुक्रा टुक्री
अनि लासहरू बेबारिसी के,
जहाँ कतै छोडिएको।
जता त जता जाऊ त्यतै लास के, जता जाऊ त्यतै लास।
ए
अब उनीहरूले कोहीले पानी पानी भन्छ, कोहीले के, बिजोगै हुन्छ।
पानी दिन पनि कसैले सक्दैन त्यहाँ।
कहाँ दिने, कहाँ मान्छे कस्तो एकोहोरो भएको हुन्छ है, त्यस्तो वास्तै हुँदैन के।
ए त्यो लडाइँमा
सलाम तिमीलाई सही तिम्रो सपना। अनि दाइले चाहिँ मलाई त किन आएको, मर्न आएको भनेर त्यति शब्द मात्र भने के।
के अरू केही पनि भन्नु भएन।
अह, उनीहरू त हिँडिरहेको थिए नि त, हामी चाहिँ बसिरहेको थियौँ।
तब यस्तो बच्चा बच्ची किन आएको भनेर उहाँले चाहिँ भन्नुभयो होला होइन,
त चाहिँ मर्न आएको, काल खोज्न आएको भनेर त्यति मात्र भनेको थियो मलाई।
तर आफै बित्नुभयो त्यहाँ।
त्यो अन्तिम बोली शब्द त्यही।
शब्द त्यही हो,
मेरो भाइहरू केटाहरू आउँदैछन्, तपाईँहरू त्यहाँ नबस्नुहोस्, अलिक सेफ भएर बस्नु होला, तपाईँहरू पनि लुक्या जस्तो गर्ने, हामीले पनि खोज्या जस्तो गर्छौँ भनेर त्यसरी सूचना आउँथ्यो।
त्यसरी चाहिँ आउँथ्यो होइन सूचना।
टुटफुट खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर, बरु एकताको कुरा गर, जिउनुको अर्थ हेर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज पनि हामी अर्को नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ। आज पनि हामीसँग दुईजना जनयुद्धकालीनदेखिका योद्धा, त्यसमा पनि सङ्गीत सांस्कृतिक कर्मी हुनुहुन्छ। उहाँसँग हामी युद्धकालका भोगाइका कुराहरूसँगै केही साङ्गीतिक कुराकानी पनि गर्नेछौँ। विशेष त अहिले उहाँहरू विप्लव नेकपा निकटको सांस्कृतिक टोलीमा रहेर क्रियाशील हुनुहुन्छ। आज कार्यक्रममा हुनुहुन्छ सन्ध्या घर्तीमगर र कविता पुन हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सन्ध्या घर्तीमगरबाट चाहिँ सुरुवात गरेँ मैले चाहिँ। यहाँको जन्म कपिलवस्तुमा हुनुभयो है?
हजुर, मेरो घर चाहिँ कपिलवस्तु हो।
पहिले चाहिँ रोल्पाबाट बसाइ सरेर।
पहिला बसाइसर बुवा आमा चाहिँ पहिले आउनु भएको के अरे, त्यो कारणले गर्दा हामी चाहिँ जन्मेको चाहिँ अर्घाखाँची, अनि अहिले चाहिँ 12-13 वर्ष भयो कपिलवस्तुमा।
हजुर हजुर। ए हजुर हजुर। यहाँको चाहिँ रोल्पा, रोल्पा कुन ठाउँमा भन्नुभयो?
हजुर, मेरो रोल्पा, रोल्पा हार्जङ।
यहाँहरू त अब दुवैजना विशेष त शहीद परिवारहरू पनि हुनुहुन्छ होइन, शहीद परिवार हुनुहुन्छ। एकजनाले चाहिँ दिदी गुमाउनु भएको छ भने एकजनाले दाजु होइन गुमाउनु भएको छ।
हजुर
उहाँहरूको विषयमा हामी चर्चा गर्नेछौँ। यहाँ चाहिँ कपिलवस्तु बस्दै हुनुहुन्छ भने अर्घाखाँचीमा जन्मिनु भयो होइन?
हजुर हजुर,
पढाइ पनि यहाँको अर्घाखाँचीमै भयो?
अर्घाखाँचीमा 5सम्म भयो के अरे, त्यहाँबाट अनि कपिलवस्तु आदर्शमा।
हजुर। ए बाल्यकाल चाहिँ अर्घाखाँचीमै बिताउनु भयो?
अर्घाखाँचीमै हो बिताएको।
यहाँको त रोल्पामै बित्यो है।
हजुर,
यहाँ त चाहिँ तत्कालीन द्वन्द्वको अवस्थामा चाहिँ भूमिगत पनि हुनुभएको थियो। त्यति बेला चाहिँ के कुराले प्रभावित पारेर चाहिँ माओवादी पार्टीमा चाहिँ लाग्नुभयो यहाँ चाहिँ सानै उमेरमा?
मलाई चाहिँ त्यो सेनाहरूले लगाएको कम्ब्याट हुन्छ नि, हो त्यसले चाहिँ प्रभाव पार्यो मलाई।
हजुर हजुर। त्यो लगाउन मन लाग्यो?
हजुर
घरमा चाहिँ परिवारमा हिँडिसक्नु भएको थियो माओवादीमा? घर परिवारबाट को को हिँड्नु भएको थियो?
हजुर हजुर, हाम्रो बुवा र आमा दाइ हिँड्नु भएको थियो।
ए तिनजना परिवारमा होइन?
सबभन्दा पहिले चाहिँ पार्टीमा को हिँड्यो?
बुवा।
बुवा लाग्नु भएको थियो है। त्यसपछि आमा अनि दाजुहरू
हजुर। त्यसपछि अब द्वन्द्व चर्किसकेपछि अब सबै परिवारै लागे जस्तै भनौँ।
परिवार लागे जस्तो भयो। कस्तो थियो तपाईँहरू चाहिँ बाल्यकाल हुँदाखेरि?
त्यतिखेर हामी
त्यहाँ द्वन्द्व त एकदमै प्रभावित क्षेत्र पनि भयो होइन, माओवादीहरू धेरै आउँथ्यो होला, सेना प्रहरीहरू आउने कतिको थियो तपाईँले थाहा पाउने बेलामा?
हाम्रो घर त खै दिनकै आएको जस्तो लाग्थ्यो कि, अब दिनकै घेरा हाल्ने होइन।
सेना प्रहरीको?
अब हजुर, अब घेरा हाल्ने, फकाउने होइन, बाबुआमा कता छन् भनेर अब सोध्ने।
ए, तपाईँहरूलाई कसरी फकाउने त्यति बेला चाहिँ गर्थ्यो?
हजुर, अनि चक्लेट दिने होइन, अनि बुवा आमा कहाँ छ भन नानी बाबु भन्ने, अब फकाएर अब सोध्थे कि।
ए हजुर
अब उनीहरू कहाँ छन् कहाँ छन् हामीलाई पनि थाहा हुँदैन थियो होइन।
हजुर हजुर।
अब त्यही हो, डर तरास लिएर बस्नु पर्थ्यो होइन। बाल्यकाल पनि त्यसरी बित्यो कि हाम्रो चाहिँ।
तपाईँहरूले के भन्नुहुन्थ्यो चाहिँ भन बाबु भनेर फकाउँदाखेरि, भन नानी भन्दा?
अब के भन्ने, अब हामीलाई अब थाहा पनि हुँदैन थियो बाबुआमा कता छ होइन।
हजुर
अब सानो बच्चाहरूले त यहाँ छ भनेर अब सिकाउने अब चेतना हुन्छ नि त, तर हामीलाई अब कहाँ छन् कहाँ छन् अब थाहै हुँदैन थियो कि, अब हामीलाई भनेर पनि जानुहुन्न थियो होइन।
हजुर हजुर हजुर।
अब हाम्रो बाल्यकाल चाहिँ डर तरासमा बित्यो कि।
बित्यो है त्यति बेला।
हजुर।
त्यति बेला चाहिँ एकदमै स्वतन्त्र रूपमा चाहिँ बालपन चाहिँ बिताउनु पाउनु भएन।
पाएन।
तपाईँहरूले चाहिँ दिने उत्तर हामीलाई थाहा छैन कहाँ जानुभयो भन्ने हुन्थ्यो?
हजुर।
माओवादी चाहिँ हो कि होइन भनेर चाहिँ सोध्थे कि सोध्दैन थिए बुवा आमाहरू?
पुलिसहरूले अब उनीहरू अब त्यतिखेर त अब उनीहरूले त अब माओवादीहरू आउँछ कि आउँदैन यताउति भनेर अब सोधपुछ त गर्थे होइन।
हजुर हजुर हजुर
अब उनीहरू अब राति राति चलपल हुन्थ्यो क्या उनीहरूको चाहिँ, अब दिउँसो त खासै थाहा हुँदैन थियो।
हजुर हजुर।
अब राति आउने जाने त्यस्तो चाहिँ हुन्थ्यो।
ए,
अनि आउँछन् कि आउँदैनन् भनेर सोद्धाखेरि चाहिँ हामीले चाहिँ राति राति आउँछन्, दिउँसो दिउँसो आउँदैनन् भनेर भन्थ्यौँ कि।
अनि उनीहरू सेना प्रहरीहरू राति आउने हुँदैन थियो त्यस्तो भन्दा?
अब हामीले त्यस्तो भनिदिन्थ्यौँ, अब उनीहरूले कतिको विश्वास गर्थे होइन। अब
ए, जे होस् रातिको समयमा माओवादीहरू आउने, दिउँसो चाहिँ आर्मी प्रहरीहरू आउने, त्यस्तो चल्थ्यो है त्यति बेला।
हजुर, त्यस्तो। हजुर।
यहाँको परिवार त चाहिँ त्यति बेला चाहिँ माओवादी पार्टीमा लाग्नु भएको थियो, भूमिगत हुनुभएको थियो परिवारहरूबाट चाहिँ?
लाग्नु भएको थियो, दिदी लाग्नु भएको थियो।
दिदी लाग्नु भएको थियो होइन? अनि घर परिवारबाट अरू पनि लाग्नुभयो कि?
अनि अरू त लाग्नु भएन क्यारे।
हजुर हजुर,
अनि दिदी हुनुहुन्थ्यो 58देखि होला सायद, 57 58देखि होला दिदी।
लाग्नुभएको, घरबाट हिँड्नु भएको?
घरबाट हिँड्नुभएको, सानो उमेरमा हिँड्नु भएको दिदी, 13 वर्षको उमेर हुनुहुन्थ्यो होला सायद दिदी हिँड्ने बेलामा।
ए, अनि घरमा चाहिँ कस्तो थियो तपाईँ त्यति बेला? अर्घाखाँची बस्नुभएको थियो कि कपिलवस्तु?
अर्घाखाँची नै हो।
अर्घाखाँचीबाटै हिँड्नु भएको है।
हजुर।
कस्तो थियो त्यति बेलाको अवस्था? अर्घाखाँचीमा माओवादीहरू कतिको आउने गर्थे अथवा चाहिँ सुरक्षाकर्मीहरूको अवस्था कस्तो थियो, उपस्थिति?
हाम्रो त झन् यस्तो थियो, अब बाटैमा घर थियो, जाँदा जाँदै त्यहीँ अब डोबाटो भन्ने ठाउँमा थियो कि।
हजुर हजुर। ए, अर्घाखाँचीको दोबाटा भनेपछि त त्यो चाहिँ धानखोला नजिकै।
धानखोला नजिकै, धेरै भिडन्त हुने ठाउँ पनि त्यही।
हजुर हजुर। भिडन्त एकदमै भयो त्यहाँ चाहिँ। हो हो।
एकदम हुने ठाउँ त्यहाँनिर।
हजुर हजुर।
अनि हामी त सानो सानै, अब दिदीहरू धेरै पछि हो, मैले त दिदीलाई धेरै पछि हो कि बल्ल यस्तो योमा गएको रहेछ भन्ने कुरा थाहा पाएको कि, यो माओवादीमा लागेको रहेछ भन्ने कुरा।
ए हजुर।
हामी त सानो सानै थियौँ कि हामी। अनि त्यति बेला अनि
तपाईँले थाहा पाउनुहुन्छ होला त्यहाँ धानखोलामा लडाइँ भएको है?
अलिअलि थाहा पाउँछु।
के गर्नुहुन्थ्यो, कस्तो हुन्थ्यो त्यति बेला चाहिँ लडाइँ हुँदाखेरि?
कस्तो हुन्थ्यो भन्दाखेरि अब हामी त अब स्कुल जाने, अनि स्कुलमा जाने, अनि त्यसपछि लडाइँ पर्थ्यो।
हजुर।
अनि पढ्नुभन्दा त हामी त धेरै त हामी उसमा सुत्थ्यौँ कि बेन्च मुनि बस्थ्यौँ हामी।
बेन्च मुनि, जब चाहिँ त्यहाँ गोलीहरूको आवाजहरू आउँछ त्यसपछि बेन्च मुनि जाने, घर जान पनि त फर्किन पनि त डर लाग्थ्यो होला।
अनि त्यसपछि कहाँ डर लाग्थ्यो नि, कस्तो हुन्थ्यो। अनि त्यसपछि अनि पुलिसहरू त्यस्तै आउने, अनि माओवादीहरू पनि त्यस्तै। अनि त्यसपछि एकदम धेरै लडाइँ पर्ने ठाउँ नै हो कि त्यो ठाउँ।
ओहो, त्यहाँ त धेरैजनाको मृत्यु पनि भयो होइन त्यो ठाउँमा?
एकदम। अनि त्यसपछि अनि अब सोध्थ्यो हामीलाई पनि त्यस्तै सोध्थ्यो कि।
हजुर हजुर।
अब सोद्धाखेरि हामीलाई चाहिँ चक्लेटहरू दिएर फकाउँथ्यो कि, तिनीहरूले खानेकुराहरू दिएर त कालो
उहाँलाई जस्तै चक्लेट तपाईँलाई पनि दिनु त।
पाकेट हुन्थ्यो कि, तर तिनीहरूको खानेकुराहरू माछाहरू त्यो त के के पाउँदो रहेछ नि त त्यो आर्मीहरूले।
ए अह
अनि त्यसपछि ल नानी हो ल यस्तो भन भनेर दिन्थ्यो। अनि त्यसपछि हामीले चाहिँ के भन्थ्यौँ भने तपाईँहरू जस्तै कपडा लगाएको मान्छे त कति हिँड्छ हिँड्छ भन्थ्यौँ कि हामीले, त्यस्तो चाहिँ भन्थ्यौँ।
हजुर हजुर हजुर। ए, घरबाट दिदी हिँडेको चाहिँ थाहा थिएन होला होइन?
म त्यति बेला म त्यहाँ थाहै थिएन कि दिदी।
सेनाहरूलाई पनि थाहा थिएन।
किनकि तपाईँहरूको सेनाको ब्यारेकभन्दा टाढा पर्यो, त्यहाँ प्रहरी चौकी पनि थिएन।
हो हो
त्यहाँ आउने भनेको त गस्तीमा आउने नै हो, एकदम हिँड्दाखेरि बाटो परेको कारणले होइन।
हो हो त्यही हो।
त्यही बेलामा चाहिँ अप्ठ्यारो जङ्गल भएको ठाउँमा चाहिँ माओवादीहरूले पनि हमला गर्न सजिलो भएर त्यहाँ लडाइँ पर्थ्यो।
हो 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 एकदम।
तपाईँहरू एकदमै डरलाग्दो चाहिँ अलि अवस्था आएको दिन चाहिँ कहिले भयो याद छ तपाईँलाई?
डर लागेको अवस्था भन्दाखेरि त्यो एकचोटि चाहिँ हामी शनिबारको दिन थियो।
हजुर हजुर
अनि त्यसपछि शनिबारको दिन हामी सबै त्यो गाउँको मान्छेहरू माछा मार्ने भनेर हामी त्यसरी गयौँ कि माछा मार्ने जाने भनेर खोलामा विष हालेर है, अनि ग्वाला गएर गाई बाख्राहरू त्यो लगेर हामी चाहिँ माथितिर उतिर जङ्गलतिर लगाइदियौँ।
हजुर।
हामीले चाहिँ तल खोलामा छेकेर माछा मार्दै थियौँ। अनि त्यो एउटा पुल छ क्या त्यहाँ, सुरै पुल भन्ने छ क्या त्यहाँनिर। त्यो सुरै पुलमा चाहिँ के भयो भन्दाखेरि तल विष हालेर हामी माछा मार्दै गरेको, माथि त कहाँ यस्तो लडाइँ परेको कि हामी त यति ढुङ्गामा कोचेको थियो, त्यो जतिको नरमाइलो थियो त कहिले जिन्दगीमा पनि त्यो।
त्यति बेला चाहिँ 81 गोला बारुदहरू पर्खी देख्नु भएको थिएन सेना माओवादीहरू कसैलाई पनि?
ए एकदम नि त्यस्तो केही देखेकै थिएन। अब त्यो मेन रोड हो नि त, गाडी त हिँडेकै हिँडेको गर्छ नि त जतिखेर पनि।
हिँडेको हिँडेको थिए, 81 गोलीहरू पड्के।
त्यसपछि माओवादीहरू माथिको माथि रहेछन्, त्यो एम्बुस थापेको रहेछ कि, त्यो एम्बुस थापेको कुरा त हामीलाई थाहा छैन नि त, माओवादीले चाहिँ एम्बुस थापेको रहेछ।
ए हजुर। त्यहाँ बम पनि पड्काए त्यहाँ?
अन्त डुडुम्म गऱ्यो एकैचोटि गर्दाखेरि तल हामी त तल माछा मार्न खुब बिजी छौँ कि हामी त।
बम पड्क्यो पहिला।
त्यसपछि त माथिबाट एक्कासी, अनि त्यसपछि त्यो सेनाहरूले चाहिँ यता उता माओवादीको सेनाले चाहिँ होइन कि उनीहरू त त्यो माथि थियो के अरे, त्यो ऊहरूले चाहिँ तल जनता छ तल जनता छ भनेर त्यसरी चिच्याइरहेको थियो कि त्यहाँबाट निस्किनुहोस् तपाईँहरू नि, तपाईँहरू निस्किनुहोस् निस्किनुहोस् भनेर भनिसकेपछि अनि हामी त्यहाँबाट अनि ए खोलै खोल भागेर एउटा यत्रै उ थियो कि ओडार थियो, सबै त्यो कोचेको के।
हजुर हजुर। त्यो त सरकारी सेनाहरू। हजुर। त्यसो जान्नु भएको थियो, त्यसै कभरमा जानुपर्छ भने जानकारी थियो कि कसरी जानुभयो त्यहाँ चाहिँ?
अह त्यो ठुलो मान्छेले भनेर ठुलो यसरी जानुपर्छ भनेर।
त्यत्तिकै ए यसरी जानुपर्छ, लुक्नुपर्छ भन्ने भयो। त्यति बेला चाहिँ सेनाहरूले पनि उसो जनता छ सुरक्षित गर्नुपर्छ भनेर चाहिँ भनिरहेको थिए होइन?
त्यति बेला यस्तो थियो। अब हाम्रो दिदी हिँड्थ्यो, मेरो दिदी हिँड्थ्यो, अब हिँडेको थाहा पाएको भए त हामीलाई त्यही बाटैमै हाम्रै घर हो होइन, त्यो मारिहाल्थ्यो होला।
हजुर हजुर।
कसैले त्यहाँको जनताहरू पनि फेरि सबै एकदम पोजिटिभ नै थियो नि त हामीप्रति, त्यस्तो लगाइदिएनन् कि।
कसैले लगाइदिनु थियो।
त्यो भएको भएर पनि हामीलाई पुलिस आउँदा पनि अब डर अलिकति मनमा बुवा मम्मीलाई त हुने भयो, हामीलाई त त्यस्तो केही पनि हुन्न थियो।
हजुर। माछा मार्दाखेरि त्यो विष हाल्दाखेरि त्यो विष खाएको माछा खान मिल्छ?
यस्तो अब मिल्छ कि नमिल्ने त्यो अब विष भन्नाले पनि त्यस्तो होइन कि त्यो अर्ग्यानिक हुन्छ नि, अर्ग्यानिक हुन्छ नि त्यो एउटा खिर्रा हो कि के भन्छ क्या गाउँतिर पाइन्छ कि त्यो, त्यही खिर्रा काटेर अनि त्यसपछि हामीले त बगाइदिने।
कडा विष होइन। ए ए ए हजुर हजुर। बगाइदिने।
अनि त्यसपछि माछाहरू चाहिँ त्यस्तो एकदम लाटो हुन्छ, छोप्न सजिलो हुन्छ।
मर्छन् कि लाटो हुन्छ त्यो? ए छोप्न सजिलो हुन्छ।
अनि त्यसपछि जाल ल्यायो अनि गऱ्यो।
माछा मार्न पाउनु भएन त्यो दिन,
अह पाइएन नि, कहाँ ग्वाला गएको अनि बाख्रा कता गयो ऊ कता गयो, राति 10-11 बजीतिर घर आएको नि त हामी त रातिभरि लडाइँ नसकिँदासम्म के
रातभरि त्यहीँ बस्नुभयो लडाइँ नसकिँदासम्म। त्यहाँ चाहिँ त्यस्तो चिच्याएको त्यो घाइते भएकोहरूको आवाजहरू त्यस्तो सुनिँदै सुनिँदैन थियो?
त्यस्तो त केही पनि सुनिएन के अरे।
अलि टाढा हुनुहुन्थ्यो होला।
टाढा भइयो क्या हामी, अन्त गइयो नि त खोलै खोल गरेर, अनि त्यो कोप्चेरामा गइयो, त्यो बन्दुकको आवाज मात्रै बमको आवाज मात्रै सुन्यो कि अरू त केही त्यस्तो केही सुनिएन कि सुनिएन।
ए मान्छे बोलेको सुनिएन, अलिकति टाढा भयो होइन। त्यसपछि मुटु त ढुकढुक गऱ्यो होला होइन,
के हामी त सानो थियौँ, के मुटु ढुकढुक भन्नु, हामीलाई त सानो सानोमा त त्यो घेग्रा हुँदै भित्र उसमा कोचार्दै गर्नुहुन्थ्यो कि, भित्र जाने पलङमा यस्तो लम्बो पर सुताउनुहुन्थ्यो क्या आमा बुवाले, अनि आफूहरू पनि सुत्ने अनि हामीलाई पनि त्यसरी नै सुताउने कि त्यस्तो अवस्था।
जति सक्यो भित्र जाने। ए हजुर हजुर, त्यस्तो थियो अवस्था त्यति बेला होइन। यहाँ चाहिँ अब कलाकारितामा पनि अब लाग्नु भएको छ, कति समय भयो यो कलाकारिता क्षेत्रमा चाहिँ, विशेष त यो जनवादी सांस्कृतिक जुन अभियान छ त्यसमा लाग्नु भएको छ
भयो 63 सालदेखि हो के अरे, त्यहाँदेखि निरन्तर नै छु।
63 सालदेखि निरन्तर। अलिकति दिदीको जुन त्यो मृत्यु भयो अथवा शहादत प्राप्त गरेको कुरा गर्नुभयो, त्यो बारेमा जानकारी दिनुहोस् न, कुन ठाउँमा थियो?
यो उस रुकुमको खारामा 61 सालमा।
खारा खारा भ्यारेको होइन। यसबारेमा हामी केही क्षणमा चर्चा गरौँला। अब हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यहाँ त अब रोल्पामा त धेरै देख्नुभयो होला, यहाँ चाहिँ सानोमा हिँड्नु पनि भयो होइन माओवादी पार्टीमा, त्यस्ता घटनाहरू तपाईँ गाउँमा कतिको हुन्थे?
त्यो घटनाहरू त घट्यो नि। अब हाम्रो गाउँमा त झन् पहिला त्यहाँ प्रतिक्रान्ति नै भनौँ होइन, अब जनता पुलिस मिलेर होइन, अब त्यहीँका अब माओवादीहरूलाई अब समातेर बुझाउने जनताले के, हजुर समातेर बुझाउने अनि सूचनाहरू दिने होइन।
हजुर हजुर। ए त्यहीँका चाहिँ स्थानीयले, त्यो अन्य पार्टीका मान्छेहरूले हो त्यस्तो गर्ने?
हजुर एमाले काङ्ग्रेसहरू छन् के।
ए हजुर हजुर।
अनि त्यस्तो सूचनाहरू दिने। अनि त्यही भएर पुलिसहरू आएको आइ गर्ने के।
ए हजुर
गाउँै कस्तो के, म त सम्झिन मन पनि लाग्दैन अहिले।
हजुर हजुर।
त्यो गाउँ यस्तो गाउँ हो कि अब ठुलो घटना घट्यो।
त्यहाँ चाहिँ है के भयो त्यस्तो?
हजुर। अनि अब उनीहरूले चाहिँ अब माओवादीका मान्छेहरू समातेर बुझाउने होइन, अब सुराकी गर्ने, अनि हामीलाई राम्रोसँग बस्न नदिने होइन, यिनीहरू माओवादीका परिवारहरू भन्ने, अनि त्यस्तो त्यस्तो गरेर अलि टर्चर जस्तो होइन, त्यस्तो त्यस्तो दिने के गाउँको मान्छेहरूले।
हजुर
अनि पछि चाहिँ हाम्रै घरको छेउको काका पर्नेलाई बुझाएर ऊ समातेर पुलिसलाई बुझाएर अब जिउँदै गाड्या के तिनी काकालाई।
हजुर हजुर हजुर। जिउँदै नमारिकनै?
हजुर। यो यस्तो यस्तो यो फिला फिला चिरेर होइन, नुन खुर्सानी चुकहरू हालेर जिउँदै गाडेको सूचना आएको थियो के।
ओहो।
अनि हाम्रो यो वडा अध्यक्ष हुनुभएको थियो होइन, अहिले बित्नु भएको उहाँ 2 वर्ष भयो।
हजुर।
त्यो वडा अध्यक्षलाई पनि समातेर बाँधेर बाटोमा लाँदाखेरि नै उनी चाहिँ फुत्केर भाग्नुभयो होइन, उहाँ चाहिँ बाँच्न सफल हुनुभयो। अनि त्यस्तो आतङ्कहरू मचाउने 2-4 जना थिए कि त्यस्ता त्यस्ता मान्छेहरू। अनि पछि चाहिँ माओवादीले नै अब उनीहरूलाई मारे, कोहीलाई मारे।
ए ए त्यही गाउँमै?
हजुर।
ए
पछि यो उनीहरूले यस घटना घटाएको 3-4 महिनापछि त्यस्तो घटना घट्यो कि फेरि।
ए त्यसपछि अर्को घटना घट्यो होइन?
हजुर। अनि पछि चाहिँ उनीहरूले चाहिँ पुलिसहरूको सेवा गर्ने होइन, चौकी नै बस्यो नि त पछि त।
ए हजुर
अनि चौकी त्यही गाउँकै स्थानीयहरूले बसालेर अब उनीहरूलाई अब सुरक्षा गर्ने होइन, सेन्ट्री गर्ने, खानपान यताउति सबै गाउँको मान्छेहरूले व्यवस्था गरिसकेपछि अनि त्यो दिनमा चाहिँ पुलिसहरू चाहिँ सुलीचोर भन्ने ठाउँतिर झऱ्यो होइन, सुलीचोर बजार के काम परेर।
हजुर हजुर।
अनि त्यो चौकी चाहिँ त्यहाँको स्थानीयहरूले कुरेको रहेछ के, सेन्ट्री बस्ने कुर्ने होइन, माओवादीले ठोक्छ भनेर।
ए हजुर हजुर हजुर
अनि सेन्ट्री बस्ने कुर्ने त्यस्तो गरिसकेपछि अनि हाम्रो पार्टीको मान्छेहरू गए होइन।
हजुर हजुर।
अनि अब त्यतिखेर त अब हतियार पनि थियो होला नि त, अब भरुवा बन्दुकहरू यताउति। अनि आत्मसमर्पण गर तिमीहरूले भनेर भन्दाखेरि हामी गर्दैनौँ भनेर त्यसरी खुकुरी अनि बन्चरो के के बोकेर निस्के के तिनी मान्छेहरू।
त्यहाँ चाहिँ चौकी कुरेकाहरू? ए हजुर
अनि त्यहाँ माओवादीलाई ठोक्ने भनेर के त्यसरी निस्किसकेपछि आत्मसमर्पण गर भन्दा पनि अब उनीहरूले टेरेनन् के, नटेर्दाखेरि उनीहरूले अकालमै ज्यान गुमाउनु पर्यो।
हजुर। ए त्यसपछि आक्रमण भयो होइन माओवादीबाट?
आक्रमण भयो, त्यो चौकी पनि जलाइदिए। अनि मान्छेहरू पनि अब 8 जना मरे के।
ए 8 जना मरे। 8 जना त्यहाँ चौकीको सुरक्षा गरेर स्थानीय नै बसेका है?
स्थानीय। अनि कोही त अहिले अपाङ्ग छन् होइन, एकजना अपाङ्ग छ।
ए अझै पनि घाइते भएका छन् त्यसमा?
अब त्यस्तो त्यस्तो घटनाहरू हामीले देख्यौँ होइन।
देख्नु पर्यो। तपाईँ त सानै हुनुहुन्थ्यो त्यति बेला स्कुलमा पढ्दै गर्दाखेरि कुरा हो।
हजुर।
त्यो प्रहरी आएका आएनन् त्यसपछि त्यो चौकीमा चाहिँ आक्रमण भएपछि?
अनि किन नआउनु, हेलिकप्टर आयो, के अरे कोहीलाई उपचारमा लाने क्रममा अब कोही उपचार गर्दा गर्दै मरे होइन।
फर्के।
अब आयो नि पुलिसहरू त आयो, अनि हामीलाई पनि अब केरकार गर्यो होइन।
ए हजुर।
अब हामीलाई त केही थाहा छैन भनेर भनिदिन्थ्यौँ। अनि त्यसपछि फेरि हामीलाई पनि अब माओवादीले त्यहाँबाट निकालिहाल्यो के।
ए
हामी कति 3-4 जना थियौँ घरकै मान्छेहरू के, साना साना भाइ बहिनीहरू।
हजुर हजुर हजुर।
अनि निकालेर हामी पनि अब भूमिगत भन्दा पनि आमाको माइततिर गएर बस्यौँ के, वाखोला।
भूमिगत हुनुभयो? ए उता मावलीतिर गएर? ए
वाखोला बस्यौँ। अनि त्यतै 5 वर्ष बसेर अनि त्यसपछि हाम्रो गाउँमा अलिअलि शान्ति आइसकेपछि बल्ल फर्केको।
गाउँमा अलिकति अलि शान्त भइसकेपछि त्यो घटना सेलाएपछि
त्यतिखेर त देश नै माओवादीमय भइसकेको थियो नि त।
तपाईँहरू फर्किने बेलामा होइन?
हजुर।
त्यसपछि प्रहरी चौकी थिएन त्यहाँ है?
थिएन, बस्न दिएनन् पछि।
पछि प्रहरी चौकी त्यहाँ बस्न सकेन है? त्यसरी चाहिँ त्यहाँ चाहिँ त्यो एउटा तपाईँले देखेको घटना गाउँमा त्यो थियो होइन? त्यसपछि कति समयपछि हिँड्नुभयो तपाईँ पार्टीमा?
अब हाम्रै घरको छेउमा सेन्टर हुन्थ्यो होइन। अब चहलपहल त अब सानैदेखि नै हो।
हजुर हजुर।
म हिँडेकै भनेको अब 61 सालदेखि हो, 61देखि 61सम्म अब यतै यतै
ए लगातार? ए त्यसपछि तपाईँ त त्यो पार्टीमा हिँडिसकेपछि यही सांस्कृतिक कर्मी नै हुनुभयो, अरू केहीमा त काम गर्नु भएन होइन? तपाईँले सैन्य क्षेत्रमा काम गर्नु भएन?
छैन।
उताबाट आउँदा चाहिँ अब भिडन्तहरूमा परियो, कृष्णभिरको भिडन्तमा पऱ्यो नि, कृष्णभिर अनि चित्रे भन्ज्याङ कि के भन्ने ठाउँमा
भिडन्त पनि पर्नुभयो? ए कृष्णभिरमा होइन तपाईँ? तपाईँ त रोल्पाको मान्छे, त्यो अभियानमा सँगै सेनासँगै हिँडे भन्नुभएको थियो अघि चाहिँ कुरा गर्दाखेरि।
2-3 महिना चाहिँ म वहाँ रहरले हो।
रहरले हो? आफै आफै है, आफ्नै चाहिँ सो निर्णयले। कृष्णभिरमा के कस्तो भएको थियो चाहिँ, तपाईँले के देख्नुभयो?
मैले अब फर्स्टचोटि है, अब फर्स्टचोटि त हामी चित्रे भन्ज्याङमा परेको।
ए चित्री भन्ज्याङमा आउँदा आउँदै के भयो थियो त्यहाँ चाहिँ?
अब आउँदा आउँदै बाटोमा खै कता कता बम गोली पड्के जस्तो लाग्थ्यो। अब कहाँ चाहिँ
तपाईँले देख्नु प्रत्यक्ष देख्नु भएन है? ए
गोली पड्क्या जस्तो बम पड्क्या जस्तो लाग्थ्यो। अब हामीहरू पनि भागे जस्तो भाग्यौँ भने त्यहाँ चाहिँ त्यति नै भयो होइन।
भाग्नुभयो? हजुर हजुर।
रातभरि हिँड्यौँ। कृष्णभिरमा चाहिँ अब मलाई चाहिँ नलाने भन्ने रहेछन् होइन।
ए हजुर।
अनि म चाहिँ जान्छु कि मलाई लडाइँ हेर्ने रहर छ भनेर म हिँडेको त्यहाँ ढिपीले म चाहिँ गएँ। जे होस् रमाइलो हुँदो रहेछ लडाइँ भन्ने।
जाँदा चाहिँ कस्तो भयो? जाँदा चाहिँ कसरी चाहिँ लुकेर हेर्नु भएको थियो कस्तो हो?
कहाँ लुकेर हेर्नु, अब यस्तो भएको थियो कि मलाई चाहिँ नलाने भन्ने भनिसकेपछि म त जान्छु जान्छु भनेर जबरजस्ती गरिसकेपछि मलाई चाहिँ के अरे बिएन कार्यालयको EHQमा राखिदिएको थिएँ के, त्यो मेडिकल विभागमा औषधि बोक्नेमा।
हजुर हजुर हजुर। ए ए हजुर
अनि त्यहाँ अब डक्टरहरूसँग मलाई जोड दिनुभएको थियो होइन।
हजुर।
अब आफूलाई त एकदम रमाइलो जस्तो के।
रमाइलो फिल भयो। तर त्यहाँ नजिकैको हानाहान भएको त देख्नु भएन तपाईँले?
देखेँ मैले प्रत्यक्ष।
प्रत्यक्ष देख्नुभयो। कस्तो कस्तो सुरुमा कसरी चाहिँ लडाइँ भएर चाहिँ?
अब जस्तै कि अब के अरे उनीहरूले टोकेको समयमा चाहिँ पड्केन के एम्बुस चाहिँ, अलि पछि नै पड्क्यो।
ए बम चाहिँ? हजुर। ए
पड्किसकेपछि अब त्यहाँ हो हो हा, अब हामीहरू अब एउटा घरमा बसेका थियौँ होइन।
हल्ला भयो है?
तल रोड थियो, माथि घर थियो। अनि बम पड्केको आवाज सुनेर हामी सबै उठ्यौँ के, मिस्टेक भएर।
हजुर हजुर।
अनि उठिसकेपछि तल आर्मीहरू यता न उता दौडिरहेछ होइन, रोइरहेछ, चिच्याइरहेछ, त्यस्तो त्यस्तो आवाज सुनेँ कि मैले।
ए त्यो घाइते भएकाहरू कि अरू सब आर्मी, सग्ला आर्मी पनि चिच्याइरहेको थियो कि घाइते भएकाहरू?
आर्मीहरू के भाग्या के तिनीहरू त्यो बम पड्किने बित्तिकै।
ए त्यही त बममा।
अनि तिनीहरूको एउटा गाडी जल्या हो त्यहाँ, त्यो एम्बुस पड्काउनेवाला दाइ नै शहीद हुनुभयो रहेछ।
ए
अनि अरू चाहिँ आर्मी पुलिसहरू त धेरै मरे कि त्यहाँ।
घाइते पनि भयो होला नि तपाईँतर्फमा?
घाइते चाहिँ हाम्रो चाहिँ धेरै भए।
घाइते होइन?
अनि ठ्याक्कै तल झऱ्यौँ होइन रोडमा।
रोडमा जानुभयो त्यसपछि?
हाम्रो अब त्यहाँ घाइतेहरू कता कता छन् भनेर अब खोज्दै हिँड्यौँ नि त हामीले।
त्यति बेला आर्मीहरू थिएनन् त्यहाँ तपाईँहरू जाँदाखेरि?
आर्मीहरू त भागेर उतातिर गइसकेको थियो डाँडा पर। अनि घाइते त देखेन मैले चाहिँ, रोडमा चाहिँ लास देखेँ के।
घाइतेहरू आर्मीका त्यहाँको सुरक्षा फौजको होइन त्यतिखेर? ए
लासहरू देखेँ। अनि त्यो डाङ्गा पुलिस कि के भन्नेहरू थियो नि त त्यतिखेर।
दङ्गा पुलिसहरू। हजुर।
हो तिनीहरूको लासहरू देखेँ।
सशस्त्र होला होइन?
सशस्त्र।
हजुर हजुर
अनि गाडी जलेको देखेँ। अनि एउटा चाहिँ त्यही बमकै धमाकाले हानेर उसमा त्रिशुलीमा फाले रहेछ के, पानीभित्र।
हजुर। ए एउटा मान्छे? हजुर।
के अरे पुलिसहरू यस्तो यस्तो हात उठाइरहेको थियो कि पानीमा।
त्यहाँ होइन? ए
त्यो के अरे आत्मसमर्पण गरे के त्यो चाहिँ।
ए ए
अनि 2-3 जना पुलिसहरू समातेको थियो।
हजुर।
अनि तिनीहरूलाई अब हतियार कहाँ छ, एलएमजी कहाँ छ भनेर अब के सोधखोज हुँदाखेरि अब एउटाले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ।
सोधखोज भयो,
अनि त्यस्तो भन्दा भन्दै अब एलएमजी त पहिल्यै पानीमा फालिसकेको रहेछ।
भेटिएन नि त्यो?
त्यही पानीमा के त्रिशुलीमा।
त्यो भेट्यो कि भेटेन पछि?
खै पछि जनताहरूले भेटाएको थियो भन्ने सुनेको थियो।
ए
त्यो धेरै पछि फेरि शान्तिकाल आइसकेपछि थाहा भएको त्यो कुरा चाहिँ।
भेटिएको भन्ने कुरा होइन? ए
त्यतिखेर त खासै हुनै भएन। त्यस्तो त्यस्तो भयो।
तपाईँले प्रत्यक्ष देखेको लडाइँ भनेको त्यही कृष्णभिरको होइन? त्यसपछि त कहीँ त्यस्तो लडाइँ भिडन्त पनि पर्नु भएन?
खारामा पनि गएको थिएँ म।
खारामा पनि जानुभयो? खारामा चाहिँ के को लागि कसरी लगिएको थियो?
खै के को लुक्नु भन्नु र, म त लास माथि माथि दौडेको मात्र याद छ।
होइन खास तपाईँको भूमिका के थियो भन्न खोजेँ?
मेरो भूमिका केही थिएन,
ए रहरै रहरले जानुभयो?
रहरै हो के। म त जहाँ पनि यो लडाइँहरू रहरले नै मेरो भयो होइन, मरमला यताउति भन्नुमा त्यस्तो कुराहरू दिमागमा आएन।
जाने चाहिँ आएन।
अनि
खारामा चाहिँ कस्तो थियो तपाईँ जाँदा के के देख्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ त सबै अन्धकार, म कहाँ मसान घाटमा छु कि जस्तो अनुभूति भयो कि।
ए, त्यहाँ चाहिँ धेरै शवहरू, धेरै माओवादीका चाहिँ योद्धाहरू चाहिँ त्यहाँ ढलेको भन्ने कुरा सुनिन्थ्यो।
अँ
तपाईँले कति देख्नुभयो त्यहाँ चाहिँ लासहरू?
ए कति हो कति हो।
त्यो लासमाथि चाहिँ टेक्दै दौड्दै त्यहाँ चाहिँ जुन चाहिँ सकुशल मान्छे हो त्यो लड्नमा व्यस्त, त्यहाँ मृत्यु भएकाहरू चाहिँ त्यहाँ त्यत्तिकै छोडिएको थियो कि कस्तो थियो?
अँ
जहाँ लड्यो त्यहीँ ढलेको थियो।
अब त्यो त सम्भवै थिएन नि, अब लास उठाउने त्यहाँ उनै थिएन, सम्भवै थिएन के।
ए, अनि तपाईँले चाहिँ त्यो गोली लाग्छ भन्ने चाहिँ त्यस्तो आएन एक्का?
अँ बरु त्यो के अरे हामीसँगै एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीले चाहिँ त्यो के अरे माइन हो कि के हो बम बोक्नु भएको थियो होइन।
हजुर। बम। हजुर,
अनि त्यसमा चाहिँ माथिबाट के हो गिर्नेट हो कि के फाले रहेछ, त्यही बममै ठोकेपछि पड्क्यो।
बम नै पड्क्यो,
त्यो दिदी मेरै अगाडि ध्वस्त भइहाल्यो।
टुक्रा टुक्रै भयो होला होइन त्यो बमले?
त
गिर्नेट बम दुइटै एकैचोटि पड्किँदा तपाईँको अगाडि होइन?
अँ
तपाईँले लागेन केही छर्रा सर्रा केही लागेन?
अँ म त अलि टाढै थिएँ।
देख्न चाहिँ देख्नुभयो आँखै अगाडि?
त्यति हो, खासै मेरो भूमिका थिएन लडाइँमा।
तपाईँले देखेको चाहिँ के के थियो त्यहाँ चाहिँ, के के भएको देख्नुभयो?
मैले त अब रातिको बेलामा होइन, साथीहरू यता र उता दौडेको, अनि आफू पनि दौडेको, अनि लासहरू बेबारिसी के, आ जता त जता जाऊ त्यतै लास के, जता जाऊ त्यतै लास।
हजुर, जहाँ कतै छोडिएको। ए,
अब उनीहरूले त्यो के हो के फाल्दो रहेछ कि त्यो उज्यालो गराउने, भेरी लाइट, त्यो फाल्दाखेरि सबै देख्छ नि त छर्लङ्गै।
भेरी लाइट भन्ने के के लाइट भन्छ? हजुर,
अब के अरे बङ्करहरू खनेको हुन्छ होइन हाम्रो चाहिँ, अब त्यो बङ्करै बङ्करमा लासै लास के त्यस्तो।
छर्लङ्ग त्यो। हजुर हजुर। ए, त्यस्तो थियो है। पछि जानुभयो कि त्यहाँ नजिक?
होइन, फर्मेसनमा हिँड्दाखेरि चाहिँ दाजुसँग अन्तिम भेट भएको थियो के।
ए, खारामै भन्नुभयो होइन दाजुको पनि त्यहीँ भएको, त्यही दिन नै हो?
दाजुसँग त्यो दिन होइन, त्यसको अघिल्लो दिन चाहिँ भेट भएको थियो। फर्मेसनमा हिँड्दाखेरि अब एउटा टोली थकाइ मारेको हुन्छ, अर्को टोली गइरहेको हुन्छ होइन, आफ्नो आफ्नो हुन्छ नि त।
हजुर हजुर हजुर।
अनि दाइले चाहिँ मलाई त किन आएको, मर्न आएको भनेर त्यति शब्द मात्र भने के।
के अरू केही पनि भन्नु भएन?
अह उनीहरू त हिँडिरहेको थिए नि त, हामी चाहिँ बसिरहेको थियौँ।
तपाईँ यस्तो बच्चा बच्ची किन आएको भनेर उहाँले चाहिँ भन्नुभयो होला होइन?
त चाहिँ मर्न आएको, काल खोज्न आएको भनेर त्यति मात्र भनेको थियो मलाई।
तर आफै बित्नुभयो त्यहाँ।
त्यो त्यो अन्तिम बोली शब्द त्यही।
शब्द त्यही हो। के भन्नुभयो तपाईँले? केही पनि बोल्नु भएन होला दाजुको अगाडि, केही पनि भन्नु भएन?
म केही भनेन। उनीहरू हिँडिरहेको थिए, हामीहरू बसिरहेको थियौँ कि साइड लागेर।
हजुर हजुर।
अनि उसले त्यति मात्र भन्यो कि।
दाइले होइन? सबैभन्दा जेठो दाइ हो?
दिदी।
कति समयपछि भेट भएको थियो त्यहाँ चाहिँ?
दाइसँग त्यस्तै 4-5 महिनापछि।
4-5 महिनापछि भेट भएको। पछि त्यो चाहिँ सब पनि देख्न पाउनु भएन तपाईँले?
पाएन।
कुन ठाउँमा हो, कहाँ कस्तो अवस्थामा कसरी चाहिँ ढल्नु हो भन्ने कुरा केही थाहा भएन है?
मैले त 4-5 दिनपछि थाहा पाएको, लडाइँपछि।
लडाइँमा पछि चाहिँ कहाँ के भयो भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि।
हो, हल्ला चाहिँ आएको थियो, तर मनले चाहिँ होइन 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 भन्ने भइरहेको थियो कि।
हजुर, विश्वास लागेको थिएन।
आफूले नदेखेपछि त्यस्तो अहिले पनि मलाई विश्वास लाग्दैन के, किनकि मैले देखेको छैन नि त।
त्यहाँ चाहिँ तपाईँले मृत्यु भइसकेपछि सब देख्न पाउनु भएन, त्यस कारणले पनि हो कि होइन जस्तो लाग्छ होला होइन?
हजुर।
अरूका त धेरैका देख्नुभयो तपाईँले। कस्तो अवस्थामा देख्नुहुन्थ्यो त्यहाँ चाहिँ? अब त्यो लासहरू छरपष्ट अवस्थामा हुँदाखेरि गोली लाग्यो कि बढी थियो कि बमले, कस्तो थियो?
धेरै जसो बमले नै फालेको कि।
धेरै जसो बमले होइन? बमले त धेरै छेदविच्छेद।
गोली त अब कहाँ लाग्छ, अब उनीहरू उकालोमा थिए, हामी ओह्रालोमा होइन।
हजुर।
अब गोली लाग्नलाई त सिधा सिधा हुनु पऱ्यो नि त, तर गोलीले होइन कि बमले नै क्षति गरे जस्तो।
एउटै बमले धेरैलाई चाहिँ असर गर्थ्यो होला होइन त्यहाँ चाहिँ?
अँ अँ
त्यहाँ तपाईँहरूको अगाडि आएर बम पनि पड्क्यो त्यसरी। यसो भए तपाईँ सुरुमा गोलाबारी हुँदाखेरि नजिकै जानुभएको थियो कि टाढै हुनुहुन्थ्यो चाहिँ लडाइँ सुरु हुँदा?
पछि पछि बढ्दै गयो के।
टाढैबाट चाहिँ पछाडि बढ्दै बढ्दै जब कब्जा भयो भनेर जानुभयो अगाडि?
अब कब्जा भयो भनेर अब साथीहरू अब सबै अगाडि बढ्दाखेरि अब म एक्लै छुट्ने कुरा भएन, म त रहरले गएको मान्छे।
हजुर। कब्जा भयो भने त्यत्तिकै हल्ला आयो?
हल्ला आयो।
ए, हल्ला चाहिँ कब्जा भयो भन्ने हल्ला आयो अनि अगाडि जानुभयो तपाईँहरू। जाँदा त लडाइँ चलिरहेको थियो
चलिरहेको थियो,
त्यहाँ, दुवैतर्फबाट हानाहान थियो कि उता सेनाको मात्रै भएको थियो, कस्तो थियो तपाईँ जाँदाखेरि?
दुवैतिरबाट थियो।
अनि घाइतेहरू चिच्याउने अनि त्यसपछि त्यो छटपटाट हुने त्यस्तो हुँदैन थियो, देख्नु भएन त्यस्तो?
किन नहुनु, कोहीले पानी पानी भन्छ, कोहीले के बिजोगै हुन्छ।
पानी दिन पनि कसैले सक्दैन त्यहाँ?
कहाँ दिने कहाँ, मान्छे कस्तो एकोहोरो भएको हुन्छ है, त्यस्तो वास्तै हुँदैन के।
ए, त्यो लडाइँमा कसैको कसैको प्रभाव हुँदैन नि त्यति बेला।
एकहोरो भए हुन्छ, लड्ने लडिरहेको लडिरहेको
म त अहिले सम्झिँदा सपना जस्तो लाग्छ।
त्यति बेला है यस्तो पनि हुन्छ र जस्तो लाग्छ होला होइन त्यति बेला मान्छे?
त्यहाँदेखि बल्ल मलाई डर पैदा भयो क्या।
अहिले डर लाग्छ होला त्यति बेलाको सम्झिँदा होइन?
त्यतिखेर डर लाग्दैन थियो, त्यतिखेर त एउटा रहरको कुरा पनि रह्यो होइन।
अहिले चाहिँ हजुर अहिले सम्झिँदा
त्यही हो मेरो लडाइँ चाहिँ, त्यही हो,
त्यति बेला बिहान भइसकेपछि उज्यालोमा पनि त तपाईँ कहाँ हुनुहुन्थ्यो उज्यालोमा?
त्यही थियौँ हामी।
उज्यालो हुँदा पनि उज्यालोमा त झन् देखियो होला त्यहाँ चाहिँ
सबै कस्तो मरुभूमि जस्तो देखिएको थियो कि माथि यसरी हेर्दाखेरि।
काले अँध्यारै होइन त्यति बेला चाहिँ धुवाँ।
उनीहरूको के हो हेलिकप्टरहरू आक्वाई गरिरहेको थियो, अनि हामी त पछि पछि हट्यौँ।
हजुर पछि पछि हट्नुभयो।
म
त्यसपछि कोटगाउँका लडाइँहरूमा भिडन्तहरूमा त्यहाँ चाहिँ तपाईँहरूलाई अप्ठ्यारो परेन? कोटगाउँ तपाईँहरू कुन साइडबाट फर्किनु भयो त्यसपछि?
परेन, खै कहाँ कहाँबाट ल्याए, तर त्यहाँ भिडन्त भयो भन्ने त थियो।
भिडन्त धेरै ठाउँमा भएछ।
बसन्त दाई बितेकै कोट गाउँमा हो, अनि अब खै कहाँ कहाँबाट ल्यायो, अब हाम्रो सेक्सन कम्पनीहरू नपर्न सक्छ त्यो ठाउँमा, त्यो बाटो चाहिँ।
हजुर हजुर। तपाईँहरू कुनै ठाउँमा को भिडन्त पनि पर्नु भएन त्यसपछि होइन?
त्यसपछि परेन,
त्यसपछि त्यस्ता दृश्यहरू त्यस्ता डरलाग्दा अवस्थाहरू देख्नु भएन कहीँ?
देखेन।
अनि यहाँको दिदी होइन, दिदी चाहिँ कहाँ बित्नु भएको भन्नुभएको थियो?
त्यही खानामै
खारामै हो होइन? कति समय भएको थियो भेट नभएको?
हाम्रो त यस्तो थियो, अब घरमा एकचोटि आएको थियो, लास्ट लडाइँ हो भनेर याद छ मैले दिदीले।
हजुर
घरमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि केमा आउनु भएको थियो त्यति बेला भन्ने, अनि आउँदाखेरि चाहिँ के भन्नुभएको थियो, दुईजना आउनुभएको थियो, एउटा अर्को दिदी पनि हुनुहुन्थ्यो अनि मेरो दिदी, दुईजना आउनुभएको थियो।
हजुर हजुर
आउँदाखेरि चाहिँ मेरो अब यो लास्ट लडाइँ हो, अन्तिम लडाइँ हो, बिहे गर्ने भन्ने कुरा पनि थियो कि दिदीको।
हजुर।
अब त्यहाँ लडाइँबाट फर्किसकेपछि बिहे गरिदिने भन्ने कुरा थियो।
ए हजुर।
अनि त्यसपछि भनिसकेपछि अनि म त अब बाँच्यो भने म आउँछु, मऱ्यो भने चाहिँ म अब अन्तिम लडाइँ हो भनेर त्यसरी जानुभएको, घरबाट बिदाइ भएर गरेर जानुभएको।
घरबाट भनेरै?
बाबाले टिका लगाइदिएर अनि त्यसपछि ल छोरी अब बिहे गर्नु पनि पर्छ भन्ने कुरा प्रस्ताव त्यति बेलै आएको के दिदीको पनि।
ए हजुर हजुर।
अनि लडाइँमा जानुभयो, लडाइँमा गइसकेपछि
हजुर के भयो, कसरी चाहिँ बित्नुभयो भन्ने कुरा केही थाहा भएन है?
फर्किनु भएन। त्यही पछि अलि पछिको समयमा चाहिँ कसरी भयो भन्दाखेरि अब मेरो दिदी चाहिँ त्यो ओके टोके हुन्छ नि, त्यो के भन्छ दूरसञ्चार, त्यति बेला त्यही भन्थ्यो कि रे त्यो त्यसमा हुनुहुन्थ्यो।
हजुर हजुर। सञ्चार सेट। हजुर हजुर, सञ्चार सेट बोकेर। हजुर।
अनि जाँदाखेरि चाहिँ अब गाइड आफै अब त्यो उ गर्ने बेलामा चाहिँ माथिबाट हेलिकप्टरले चाहिँ उ गरिदिएको भन्थ्यो अरे,
रुट गाइड। हजुर। ए हेलिकप्टरबाट हानेको बम अथवा गोलीले लाग्यो है?
गोलीले
फर्किँदाखेरि होला उसो भए?
होला सायद, फर्किँदाखेरि होला।
फर्किँदाखेरि कुन ठाउँमा?
अब त्यो ठाउँमा फेरि जस्तो ऊ नै रहेनछ के। अस्ति कहिले योभन्दा कहिले गएको थिएँ भने हामीलाई प्रतिबन्ध लाग्नुभन्दा अगाडि गएको थिएँ कि म।
हजुर हजुर।
जाँदाखेरि त्यो ठाउँमा न रुख न के के पुरै ऊ रहेछ क्या त्यो, त्यहाँ त लडाइँ परेको ठाउँ त खुल्ला त्यस्तो रहेछ।
ए खुल्ला। ए
अनि त्यसपछि अनि यसो स्मरण गरेँ दिदीलाई होइन, त्यति बित्नु भयो होला सायद भन्ने भयो, त्यस्तो भयो।
त्यस्तो चाहिँ फिलिङ आयो है त्यति बेला। प्रतिबन्धको कुरा पनि उठाइहाल्नुभयो, त्यो अवस्थामा कहाँ कहाँ कसरी कसरी बस्नुभयो त्यो चाहिँ? त्यति बेला 12 जनाको पनि यहाँ मृत्यु भयो भने सायद तपाईँहरूको काठमाडौँमा लगायत विभिन्न ठाउँमा गएर 12 जना तपाईँहरूको त्यो प्रतिबन्धको बेला अथवा युद्ध, एक प्रकारको युद्धको बेला भनौँ न, त्यति बेला चाहिँ त्यस्तो भयो किनकि उता ठाउँ ठाउँमा चाहिँ गोली हानाहान पनि भएको देखिन्थ्यो।
यहाँ काठमाडौँमा बित्नु भएको थियो त, काठमाडौँ उता पूर्व ठाउँ हुन्छ, भयो भयो।
त्यति बेला कसरी चाहिँ कहाँ कहाँ कसरी लुकेर बस्नुभयो?
त्यसरी भन्दा पनि अब म त यस्तो थियो, अब प्रतिबन्ध ठ्याक्कै लाग्यो, म उतातिर जुम्लातिर थिएँ, कालीकोटतिर थिएँ, म त्यतातिर डान्स सिकाउनु भनेर गएको थिएँ।
ए हजुर हजुर
अनि त्यसपछि त्यहाँबाट अनि घर आएँ, म घरमै बसेँ।
हजुर।
किन भन्दा मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, दुइटै किडनी ड्यामेज भएको कारणले गर्दा बुटोल ल्याउने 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 भएको कारणले
ए हजुर। तपाईँलाई पक्राउ गरिएन? गरेन?
म यस्तो बुवा एकदम डराउनुहुन्थ्यो, बाहिर नहिँड बाहिर नहिँड भन्नुहुन्थ्यो।
हजुर।
तर पनि मलाई म बाहिर 2 वर्षसम्म म घर बाहेक अरू कहीँ पनि गएन कि।
उसो भए तपाईँले चाहिँ त्यो प्रतिबन्धको बेलामा त्यहाँ लुक्नुपर्ने त्यस्तो समस्या आएन।
त्यस्तो थिएन, त्यस्तो आएन।
अनि यहाँलाई चाहिँ के भयो प्रतिबन्धको बेलामा चाहिँ कसरी बिताउनु भयो त्यति बेला?
लुगामारी खेलेर
तपाईँ चाहिँ लुकामारी नै कहाँ कहाँ बस्नुभयो त्यति बेला?
हामी यता
पूर्व
हाम्रो चाहिँ माघको अभियान त्यतिखेर के माघमा चाहिँ हामीले उता इलामतिर अभियान चलाउने भनेर, सांस्कृतिक अभियान चलाउने भनेर यताबाट टोली हिँड्यो। हिँडिसकेपछि हामीले एक महिना अभियान सकेर अनि हामी उदयपुर आएको थियौँ के, उदयपुरको बेलबारी भन्ने बजारमा त्यहाँ चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर आएको थियौँ।
हजुर हजुर।
अनि अब यहाँ यस्तो यस्तो अब एनसेल काण्ड भयो होइन।
काण्ड।
अनि भइसकेपछि अब सरकारले अब प्रतिबन्ध लगाइदिइहाल्यो। अनि हामीलाई पनि त्यहाँ अब कार्यक्रम गर्न दिएनन् के। अब सर अब तपाईँहरूले कार्यक्रम गर्नुभयो भने फेरि हामीलाई झ्याउ हुन्छ होइन, हाम्रो पनि जागिरको कुरा छ, तपाईँहरू पनि भाग्या जस्तो गर्नु, हामी पनि लखड्या जस्तो गर्छौँ भनेर अब त्यसरी
हजुर। प्रहरीहरूले ए
भनिसकेपछि अनि सहमति नै भयो। अब
सहमतिमै अगाडि अगाडि जाने, उनीहरू खोजे खोजे चाहिँ गर्ने।
नत्र झडप अब हामीले चाहेको भए त झडप पनि गर्न सक्थ्यौँ, हामीसँग अब फोर्सहरू पनि थिए होइन, तर त्यस्तो नगरौँ अहिले तत्कालै भन्ने भयो है।
हजुर।
अनि भइसकेपछि अब हामी त्यहाँबाट अब भूमिगत भयौँ।
ए त्यति बेला चाहिँ भूमिगत हुनुभन्दा अगाडि चाहिँ प्रहरीहरूले थाहा पाइसकेका थिए होइन, अब यस्तो हुन्छ भन्ने कुरा?
अनि भइसकेको थियो, घोषणा भइसकेको थियो के, प्रतिबन्ध घोषणा पनि भयो।
ए घोषणा भइसकेपछि।
अनि अब हाम्रो कार्यक्रम पनि रोकियो के।
ए
अनि त्यहाँबाट अब भूमिगत हुँदै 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 अनि काठमाडौँ आयौँ। काठमाडौँ
भूमिगतकै बेला काठमाडौँ आउनुभयो?
आइयो।
ए
निधारमा माओवादी भनेर लेखेको छैन क्यारे, भएन।
चिन्ने कुरो भएन।
अब
त्यसपछि काठमाडौँ आएर त्यति बेला आनन्दले नै बस्नुभयो?
बसेनौँ हामी। अब हामी यता के अरे उसमा भूकम्प पीडितहरूको अब यसो उद्धारमा लाग्यो ललितपुरतिर, घर सर बनाउने यताउति गर्ने, जगहरू खन्ने होइन, त्यस्तो गरियो।
ए हजुर हजुर।
अनि त्यहाँदेखि अब यता फेरि अब साथीहरू अब बम पड्काएर अब 4 जनाको अब सादात भयो।
यहीँ।
अनि त्यसपछि हामी फेरि पश्चिम अभियानमा गयौँ होइन, यता म्याग्दी हुँदै हामी सुदूरपश्चिम नै पुग्यौँ हामी।
हजुर
तब के अरे उता अछाम, कालीकोट होइन, त्यता त्यता अभियान चलाएर अनि लास्ट लास्टमा हाम्रो फेरि इन्डिया जानुपर्ने भयो। इन्डिया गएर त्यहाँ फेरि एउटा कार्यक्रम सम्पन्न गरेर अनि त्यसपछि लकडाउन लाग्यो।
हजुर।
म पनि अब घरतिर गएको थिएँ, एउटा बहिनीको उपचारको लागि काठमाडौँ आएको थिएँ, त्यही टोलीको बहिनी।
ए हजुर।
अनि त्यो उपचार अब लङ टाइम अब दियो होइन, दिइसकेपछि अब लकडाउनमा त अब बस्ने कुरा भएन, त्यो बहिनीलाई पनि घर पठाइदिएँ, म पनि घर गएँ। अनि 8 महिना घरमा बिताएँ मैले।
ए
अनि त्यसपछि 6-7 महिना हुँदाखेरि चाहिँ पुलिसले लिन आएको थियो,
तपाईँलाई अनि लग्यो?
लग्यो।
ए लगेर कति बस्नुभयो त्यहाँ चाहिँ?
बसेन, एक रात बसेँ।
एक रात मात्रै बस्नुभयो। के भनेर छोडियो?
अब भन्न त अब उनीहरूले त अब चाहेको भए त झुटो मुद्दाहरू हालेर भए पनि अब थन्काउँथे, चाहेको भए उनीहरूले पनि चाहेनन्।
राख्न सक्थ्यो यदि चाहेको भए।
अब मेरो प्रमाण पनि त्यस खासै थिएन नि त।
थिएन। ए
अब मैले जति गरेछु पूर्वमा गरेछु, मैले अब त्यहाँ रोल्पामा गर्ने कुरा भएन होइन।
ए
त्यही भएर अब खासै उ नभइसकेपछि, कारणहरू नभइसकेपछि उनीहरूले पनि अब राख्न नमिल्ने। अनि म पनि अब आइहालेँ। बुवाले पनि अब पहल गर्नुभयो
ए अनि त्यति बेला चाहिँ भूमिगत हुने बेलामा तपाईँहरूको अब सेनाको टिम पनि थियो होला, त्यति बेला चाहिँ कसरी कसरी उहाँहरू चाहिँ अब प्रहरीसँग चाहिँ जम्काभेट हुनबाट बस्नुभयो त्यति बेला?
द्वन्द्वकालमा।
यही प्रतिबन्धको बेला। हजुर
सेना
यसमा त कहाँ अब आम्ने सामने हुने कुरै भएन होइन।
हजुर हजुर।
उनीहरू पनि डराएर हिँड्ने, हामी पनि अब डराएर हिँड्ने अवस्था थियो नि त।
भागे जस्तो गर्छौँ हामी चाहिँ खेदे जस्तो गर्छौँ भन्ने सहमति गर्दै हिँड्दै भयो होइन एक आपसमा।
अनि कोही कोही ठाउँमा अब हाम्रो जहाँ अब हाम्रो आधार किल्लाहरू जस्तो ठाउँमा चाहिँ अब उनीहरूले नि जानकारी गर्छ के, सर तपाईँहरू त्यहाँ नबस्नुहोस् है, पुलिसहरूले नि के,
ए आउँदैछौँ हामी भन्ने। ए
के अरे भाइहरू केटाहरू आउँदैछन्, तपाईँहरू त्यहाँ नबस्नुहोस्, अलिक सेफ भएर बस्नु होला, तपाईँहरू पनि लुक्या जस्तो गर्ने, हामीले पनि खोज्या जस्तो गर्छौँ भनेर त्यसरी सूचना आउँथ्यो।
त्यसरी चाहिँ आउँथ्यो होइन सूचना। ए किनकि चाहिँ यदि लड्नै खोज्या भए त दुवैतर्फ चाहिँ ठुलो क्षति हुने सम्भावना हुन्थ्यो होला,
अनि हुन्थ्यो, उनीहरूको पनि हुन्थ्यो, हाम्रो पनि हुन्थ्यो नि, हुन्थ्यो।
दुवैतर्फ हुने भइहाल्यो, किनकि दुइटै अब चाहिँ हतियारधारी भएपछि त समस्या आउँथ्यो होइन।
अनि त्यस्तो त्यस्तो हुँदै हुँदै प्रतिबन्ध पनि खेप्यौँ।
त्यहाँबाट प्रतिबन्ध सकियो,
कालीकोटमा त फेरि हामीलाई केही नै गरेको थिएन है,
प्रहरीले नै केही नगर्ने है?
त्यहाँ त अब किन किन अब त्यहाँ अब आधार किल्ला भएर पनि होला, त्यहाँ त धेरै राम्रो के, उल्टो हामीलाई सहयोग गर्ने होइन।
ए प्रहरीहरूले नै
बरु चौकी हुने ठाउँमा कार्यक्रम नगर्नु सर, हामीलाई पनि अब जागिर हेरिदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो के अरे चौकी हुने ठाउँमा चाहिँ कार्यक्रम गर्न दिन्न थियो, अलि अन्त्य गएर गर्नुहोस्, बरु हामीले त हाम्रो ठाउँबाट हामीले तपाईँहरूलाई सहयोग गर्छौँ, सुरक्षा दिन्छौँ भनेर त्यसरी भन्थे कि।
त्यो डरले पनि होला होइन, को सवालको कुरा हुन्छ। ए
त्यस्तो त्यस्तो भएर अब द्वन्द्व पनि खेप्यौँ हामीले।
द्वन्द्व खेप्नुभयो।
अब अहिले चाहिँ हामी कृषि के अरे कृषि उत्पादनमा लागेका छौँ।
कलाकारमा हुनुहुन्छ, कृषि उत्पादन र सांस्कृतिक मोर्चा दुवै चाहिँ सम्हाल्नु भएको छ।
सम्हाल्नु
यहाँहरू चाहिँ अब उत्पादन त गरिरहनु भएको छ, यो गीत सङ्गीतमा लागेको कारणले गीत पनि गाउने कुराहरू त सुनियो, एक एकवटा गीतहरू गाउन सम्भव छ भने चाहिँ सुनाउ न एउटा चाहिँ दर्शकहरूलाई पनि सुनाऊ।
कुन गीत गाइदिने हो र?
सँगै गाउने कि सिङ्गल?
छुट्टै छुट्टै गाउँदा पनि हुन्छ, एउटै गाउने एउटै ल हुन्छ।
होइन, एक
अब हाम्रो कुराहरू त अब द्वन्द्वसँग जोडिएको, शहीद परिवारसँग जोडिएको भएको हुनाले होइन, अब गीत पनि अब त्यही अनुसारको गाउनु पर्यो होइन।
हजुर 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 हजुर
त्यही शहीदहरूको सम्झनामा गाए भइगयो नि त।
हुन्छ हुन्छ।
किनकि हामी पनि शहीद परिवार हो।
शहीद परिवार हुनुहुन्छ र चाहिँ तपाईँहरू क्षेत्र पनि त्यही नै भएको कारणले हुन्छ, त्यही शहीदहरूकै सम्झनामा गाउन त सुनाऊ हुन्छ, जसरी तपाईँहरूले
सिङ्गल सिङ्गल गाउने
लगाउँछ।
सहज जसरी हुन्छ।
हे देशको निम्ति युद्धमा लड्दै थ्यौ, जीवन सङ्गी शहीद भइगयो, सलाम तिमीलाई। देशको निम्ति युद्धमा लड्दै थ्यौ, जीवन सङ्गी शहीद भइगयो, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई। शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई। हे भन्थ्यौ पक्कै आउने छु जितेर, तर गयो अमर भएर, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई। शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
अब त्यत्रो जनयुद्ध लडियो भिडियो होइन, अब एउटा कोही खाडीमा, कोही
हजुर। कोही
गाडीमा
गाडीमा,
कोही झाडीमा।
कोही झाडीमा।
कोही झाडीमा छन् होइन।
हजुर हजुर हजुर
त्यसको लागि एउटा चिरन दाईले लेख्नु भएको गीत चाहिँ म गुनगुनाउँछु। त्यो स्वर त्यति राम्रो मिठो त छैन कि फेरि,
हजुर। तपाईँहरू नाच्नुहुन्छ होइन, विशेष त नाच्ने कलाकार।
विशेष त हाम्रो नृत्य नै हो, त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ गाइन्छ यसो चान्स पाइयो भने।
हजुर हजुर। त्यही पनि गीत पनि कहिलेकाहीँ रहर मेट्ने।
कसले पुर्यायो तिमीलाई अरबको खाडीमा, त्यो मरुभूमिमा, मलाया छाउनीमा, विदेशी विदेशी गल्ली गल्लीमा, रहरले हो कि बाध्यताले 10 हन्डर खानुमा, सीमा काटी जानुमा, जीवन उतै फाल्नुमा, विदेशी विदेशी गल्ली गल्लीमा, भारतको भारतको गल्ली गल्लीमा। धन्यवाद, यति नै।
धन्यवाद छ यहाँलाई चाहिँ। यहाँहरूले यति इन्जेलसम्म आफ्ना विगतका कुराहरू र चाहिँ आफ्ना भोगाई अनुभूति आफ्ना चाहिँ केही विचारहरू पनि राख्नुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अन्त्यमा एउटा गीत पनि हामी चाहिँ सुनिँदै हामी बिदा हुनेछौँ। त्यसभन्दा पहिले के भन्न चाहनुहुन्छ दुवैजनाले चाहिँ अन्त्यमा?
अब त्यही हो, नेपालमा क्रान्ति आवश्यक छ। अब अहिलेको जुन संसदीय व्यवस्थाले कसैको पनि अब चित्त बुझेको छैन। त जनतादेखि लिएर राजनीतिक दलसम्म ढाड सेकाएको छ हैन। त्यही भएर सबै आदरणीय जनसमुदायहरू पनि अब लाग्नु पर्यो भन्ने चाहिँ मेरो हो हैन। एकजनाले मात्र आँटेर हुँदैन, सबै सिङ्गो देश नै लाग्नुपर्छ र देशको लागि केही गर्नुपर्छ यदि देशको माया छ भने, नत्र भने त अब यो देशमा बसिसक्नु छैन हैन। त्यही नै हो।
त्यही नै हो। अब यो त्यो भन्दा पनि देशको लागि देशलाई सुरक्षा गर्ने हो। अब यो पार्टी त्यो पार्टी भनेर पनि देशभक्तहरू अब एकै ठाउँ आउँ न त भन्ने नै हो, मेरो त के भन्ने हो र होइन। अब यत्रो सङ्घर्ष गर्यो, यत्रो लडाइँ लडियो होइन, लड्नुभयो, शहीद भए, कति अपाङ्ग छन् होइन, कति बेपत्ता छन् अझै पनि, बेपत्ताको ऊ अझै पनि पत्ता लगाउन सकेको छैन होइन।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि अब फुटेर होइन, अब देशभक्तबाट एकै ठाउँ आउनुहोस् है भन्नको लागि अब लास्टमा यो गीत चाहिँ है विद्रोही दाइले लेख्नुभएको गीत हो यो, टुटफुट खण्डितका कुरा नगर, आत्मसमर्पणको कुरा नगर भन्ने कुरा चाहिँ त्यही कुरा राख्दै हामी बिदा हुन्छौँ।
ल। हजुर। हस्। हुन्छ। हस्, हुन्छ।
टुटफुट खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर। टुटफुट खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर। बरु एकताको कुरा गर, जिउनुको अर्थ हेर। बरु एकताको कुरा गर, जिउनुको अर्थ हेर। दुनियाँ बदल्ने जिम्मा छ हाम्रो, संसार सजाउने अभिभार हाम्रो। दुनियाँ बदल्ने जिम्मा छ हाम्रो, संसार सजाउने अभिभार हाम्रो। हामी नै हो इतिहास कोर्न सके, पत्थरमा सुन्दर फुल फुलाउने, पत्थरमा सुन्दर फुल फुलाउने। टुटफुट खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर।